नाना नमस्कार। ल हेर्नुहोस् हाम्रो नाना यत्रो भारी कहाँ बोक्नु भएको त नि, खुट्टा भाँचिँदैन? ल हाम्रो नाना हेर्नु त, मेहनती नाना बलियो हुनुहुन्छ अरे। ल हेर्नु, ल हेर्नुहोस् कपाल सेतै फुलेर पनि हाम्रो दाइ कसरी काम गर्नुहुँदैछ।
कामै गर्दैनन्, स्टन्टबाजी गर्छन् भन्छन्। र यहाँ हेर्न सकिन्छ यो श्रमदान आजै श्रमदान हात्तीवनमा भइरहेको छ। कस्तो कामहरू हुँदैछन् भन्ने कुरा यहाँ देखिन्छ। यहाँ यो दुई ट्रक माटो सकिन लागिसक्यो। यो माटो किन बोकिएको भन्ने मान्छेहरू खाल्डो भइदिएको, त्यो जुन खाल्डोले गर्दा यो माथिको यो झरेर मन्दिरहरू भत्किने अनि तलको घरलाई पनि एकदम क्षति पुग्ने स्थितिहरू देखिएको कारणले चाहिँ त्यो माटो लगेर त्यहाँ पुर्नुपर्ने अवस्था आएर चाहिँ हामी श्रमदान आज हात्तीवनमा राखेको छौँ। र श्रमदाताहरू यसरी ज्यानको माया मारेर यसरी श्रमदान गरेका छन्। यति गर्दा पनि मान्छेले विभिन्न
को लागि आएको।
यो श्रमदाताको विषयमा कति बुझ्नुभएको छ तपाईँ श्रमदाता भनेर, श्रमदानप्रति, हर्क साम्पाङप्रति?
म त यहाँ उहिलेदेखि बुझेर मलाई मन परेको हुनाले मलाई अहिले नाटक भन्नु थालेको छ।
त तपाईँ जस्तै 80 वर्षका बुढाबा आमाहरू हाम्रो कर्णालीमा छन्, हुम्लामा छन्, के भन्न चाहनुहुन्छ?
हो कि त्यही त।
यदि हर्क साम्पाङको सरकार बन्यो भने, हर्क साम्पाङको सत्ता आयो भने, हर्क साम्पाङको सरकार अथवा हर्क साम्पाङको पार्टीले मेरो कर्णाली, मेरो हुम्लाको कुनै निर्वाचन क्षेत्र जित्यो भने तपाईँ जस्ता बुढाबा आमाहरूले के गर्नुभएको छ?
आयो भाइ, त्यही त।
हर्क साम्पाङलाई कति बुझ्नु भएको छ? हर्क साम्पाङले ती बुढाबा आमाप्रति के के गर्छ?
कति बुझ्छ अहिले, नबुझ्ने मुलाले बुझ्दै बुझ्दैन, उसले गर्छ गर्छ। ठिक। त्यसले भने मुख छुच्चा भएर बिग्रिएको पाइन धेरै भने सफा मनमा छ, काम गरेको छ, त्यसले लुटी खाएको छैन, भुटी खाएको छैन, कसैले केही गरेको छैन, मुख चर्को छ भए पनि काम देखाएर सक्छ, देखाउन सक्छ।
भन्नु सफा। अन्त भन्छन् नि आमा, भन्नु नि तपाईँ श्रम गर्नुहुन्छ अन्त पैसा लिनुहुन्छ भन्छन्, के आमा पनि श्रम लिएर श्रम गरेर आज पैसा पाइन्छ कि भनेर आउनु भएको छैन नि, होइन?
होइन नि गाँसे त्यसको अब के जतिले गरेर पैसाले बनायो भने अब श्रमधनले गरेछ त होइन, त्यो सामान किन्नु त दिएको पैसाले उसले जबरजस्ती मागेको पनि होइन नि त, गाँसे आफ्नो विचारले दिइन्छ दिनेले।
पैसा कुनै आवश्यक छ कि? ल आमा पूर्वको, म पश्चिम, हुम्ला कर्णालीको मिल्यो नि, होइन?
पूर्वदेखि पश्चिम गएन हर्क साम्पाङ
ल आमा 80 वर्षको हुनु रहेछ, मलाई आशीर्वाद दिनु त।
आशीर्वाद गर्यो त्यही तिमीहरू पनि यसरी।
ल हाम्रो उता पूर्व पश्चिमतिर हरेक गाउँ बस्ती बस्ती टोल टोलमा हर्कराज साम्पाङ, हर्क साम्पाङ अथवा हर्कवादको विषय, श्रमदाताको विषय र श्रम संस्कृति पार्टी उदयमान हुनुपर्छ। तपाईँको आशीर्वाद दिनु है।
अनि पूर्वदेखि पश्चिम पुगेन, के भन्छ थोत्रे पुल देखाउँछ।
हजुर पुग्यो।
म पनि मोबाइल केलाएर हेर्नु त जान्दिनँ होइन, आएको त तान्दा त देख्छु नि त, आफू हराएको मान्छे चिन्दिनँ पनि, आँखै चिम्रिसक्यो के हो के होला।
हजुर हजुर गर्व लाग्छ है, तर पनि श्रमदान गर्न आउनु भएको छैन।
म आएको कहाँ छुइनँ, धरानमा कति जान्छु, मेरो छोराहरू धरानभरि छन्, धरानभरि भन्दा 4 भाइ धरानतिरै छन् बस्ती, अनि गाउँमा छ, ठाउँमा छन्, अब 8 भाइमा 6 भाइ छ, तिनीहरू आफ्नो आफ्नो पेसा छ।
हजुर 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 हजुर
म त जता पाएँ उतै हिँडिरहेको छु, भाग्यमानी नै भन्नु पर्यो। एउटा छोरा दुईवटा छोरा मरे पनि अझै 6 भाइ छँदैछ। अनि हिँड्नु पाएको छु। म जापान पनि पुगेर आएको मेरो अस्ति
जापान है।
3 महिना भएर आएको।
हजुर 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 नाइ।
अब अघि भन्नु पनि के भन्नु है, म आफू त अब अघि भनिहिँड्छु नि त।
अन्त हर्क साम्पाङलाई गाली गलौज गर्छन् नि आजकल, हामीलाई पनि रिपेरी लेख्छन् कि।
त्यसको बाबु त्यही गाली गर्ने, त्यो झोल गाली नम्बरमा गर्ने, गोजी भन्नु पाउँदैन, अन्त त्यसले खुट्टा तान्ने हो के त्यो झोल।
ल ल ल ल ल।
श्रम सेनाहरूको यस्तो जोस जाँगर कहाँ होला। ल हाम्रो चिना चेली हेर्नु ल, यहाँ अझै पुगेन भन्नुहुँदैछ, यहाँ भरिसक्यो र पनि। ल ल हेर्नु, यस्तो हुनु पऱ्यो है, यस्तो देशको लागि यसरी खट्नु पऱ्यो, देशको लागि यसरी खट्नु पऱ्यो है, यसरी खट्नु पऱ्यो। यो देशलाई स्वाधीन बनाउनुको लागि, आत्मनिर्भर बनाउनलाई चाहिँ श्रमदानै गर्नुपर्छ है, श्रमदान। श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय हो मल्टारमा। यहाँ चाहिँ श्रम संस्कृति पार्टीको मिटिङ हल तयारी गर्ने कार्यक्रम भइरहेको छ, देख्न सकिन्छ। श्रमदाताज्यूहरू चाहिँ धमाधम रूपमा यसरी श्रम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। ल हेर्नु, सबै आफै काम गर्ने, आफै गरे सबै हुन्छ भन्ने कुरा, र आफै गऱ्यो भने कस्ट पनि कम लाग्ने, श्रमबाटै निर्माण पनि बन्ने भएकोले गर्दाखेरि एकदमै राम्रो हो यो। मणि छेकिम दाई दार्चुलामा गएर कति दिन पो काम गर्नुभयो उहाँले? 2-3 महिना काम गरेर आउनुभयो, 2 महिना।
यहाँदेखि चाहिँ यहाँ लाने, यसरी कोर्ने यता।
यहाँबाट नि तल झार्ने।
अँ।
ए ल, आइडिया हेर्नु है, आइडिया यस्तो हुन्छ आइडिया।
तल केही मान्छे तल जानु।
एकछिन पहिला यति सक्दिनँ। हो कर्मचारी महोदयहरू, श्रमदान त हात्ती बनाउनु छ यता, यहाँ हामी त यहाँ गेलीमा।
मान्यज्यू तपाईँ बाहिर आउनु।
हजुर, यता त सक्न लागिसक्यो हौ कर्मचारी महोदयहरू। सुक्खा भयो कि अहिले? सुक्खा भयो कि है?
उतै जाने हो, यो उठाइसकेर उतै जाने हो।
अलिअलि लाग्छ, छोडिदिनु। पानीले एकछिन पानी ल्याएको नि, पानी खानु।
तपाईँले त्यहाँ गर्नुहोस् न।
मुखमा त दिनु भएन।
त्यस्तो पनि हुन्छ र।
कसो अरे?
अब यो आगो ताप्नु मुलाको, कुरा सुन्नु बुढाको भन्दै पहिला हाम्रो बाजे बजैले मैले बाँधे गाँठो, यदि यो गाँठोले फेल भयो, काम गरेन भने मुख चाहिँ दिँदिनँ है।
यताबाट झन् ढिला हुन्छ।
तल कतिजना मान्छे छ?
यता झन् ढिला हुन्छ।
धेरै होला नि।
श्रमदाताको वर्दी भिड्नुहुने हाम्रो श्रमदाताज्यूको यस्तो कला छ ल हेर्नु, चटक्कै बनाइसक्नुभयो। यस्तो छ यहाँ भत्केर बाङबुङ, यस्तोलाई चाहिँ चट्ट बनाउँदैछ है। ल हेर्नुहोस्। बेला हामी छौँ संस्कृति पार्टीको केन्द्रीय कार्यालय खुमलटारमा र यहाँ चाहिँ यो मिटिङ हल बनाउने कार्यक्रम भइरहेको छ र देख्न सक्नुहुन्छ दर्शकवृन्द, श्रमदाताज्यूहरूले यसरी धमाधम रूपमा चाहिँ मिटिङ हललाई चाहिँ व्यवस्थापन बनाउने कार्यक्रम गरिरहनु भएको छ।